दर्शकवृन्द नमस्कार, कोसी संवादको अर्को एउटा भागमा यहाँलाई स्वागत छ। म अंकिता। आजको यस भागमा हामीले मनसुनसँग रिलेटेड डिजिजको विषय लिएर आएका छौँ र यसै विषयमा हामीलाई थप जानकारी दिनका लागि विराट मेडिकल कलेज टिचिङ हस्पिटलका वरिष्ठ फिजिसियन डाक्टर रामकुमार मेहता उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले चाहिँ हाम्रो यो क्लाइमेट चेन्ज भइरहेछ, मनसुन पनि लागिरहेछ, यस्तोमा चाहिँ मनसुन रिलेटेड कस्तो कस्तो डिजिजहरू चाहिँ देखा पर्न सक्छ होला?
विभिन्न यस्तो अहिले मनसुनको सिजनमा हेर्ने भने विभिन्न पानी धेरै पर्ने, अलिकति चिसोपन पनि बढ्न सक्छ र योमा दुईवटा प्रकारमा डिभाइड गर्न सक्छ। मनसुन रिलेटेड मात्र जुनमा दीर्घ रोगीहरू छैनन् त्योमा कुरा गर्दा जस्तै अब भाइरल इन्फेक्सनहरू पनि बढ्न सक्छ, भाइरल सिजनल फ्लूहरू पनि स्टार्ट हुन सक्छ।
हजुर।
अर्को भनेको सँगसँगै पानी सँगसँगै पानी जुन बहाव हामी खानेपानी जुन प्रयोग गर्छौँ त्यो पनि सफा भएन भने त्यसले गर्दा पनि हामीलाई झाडापखाला लाग्ने जस्तो समस्याहरू आउन सक्छन्। र मौसम परिवर्तनसँग जस्तै बच्चाहरूमा पनि नयाँ खाले रुगाखोकीहरू, नयाँ भाइरल डिजिजहरू, रोगहरू आउन सक्छ। अनि अर्को भनेको दीर्घकालीन रोग भएको मान्छे जस्तै दम रोग छ, पहिले रिकरेन्ट निमोनियाहरू भइरहेको छ, डायबिटिज, हाइपरटेन्सन, सिकेडी पेसेन्टहरू हुनुहुन्छ, उहाँहरूकोमा पनि मौसम परिवर्तनले गर्दा सुरुमा भाइरल इन्फेक्सनहरू स्टार्ट हुनसक्छ र उहाँहरूमा बढी प्रोन पनि हुन्छन् र प्रोन भएपछि त्यो इन्फेक्सन स्टार्ट भएर झन् फ्लेयर अप, त्योमा सेकेन्ड्री ब्याक्टेरियल इन्फेक्सनहरू पनि हुन सक्छन्, झन् गर्दा कन्सिक्वेन्सेसहरू, सिभिरिटीहरू बढ्न सक्छ। अनि कोमर्बिड भएको कन्डिसनमा पेसेन्टहरू धेरैजना पेसेन्ट भर्ना गर्नुपर्ने स्थिति पनि आउन सक्छन्। र सँगसँगै जस्तै हामीले बर्खायाम स्टार्ट भएपछि सफा पानीहरू खाएनन्, झाडापखाला लाग्यो भने त्यसले गर्दा धेरै बान्ता आएर, पखाला धेरै भएर, पिसाब कम भएर डिहाइड्रेसनहरू हुन सक्ने चान्सेस हुन्छन् र त्योबाट जोगिनु पनि पर्छ। र त्यसले गर्दा समयमा कन्ट्रोल भएन र समयमै सबै चिज सतर्क भएन भने हस्पिटल आउनुपर्ने, कोही कोही मान्छे त सकमै आउँछन्, प्रेसर नै कमै हुने गरी आउन पनि सक्छन्। यो बेलामा कोलेराको फ्लेयरअप, जस्तै कोलेरा धेरै त कमन छैन तर आउन पनि नसक्ला भन्न सकिँदैन यो बेलामा कसियस भएन भने।
हजुर।
बेसिकल्ली सिजनल चेन्जले गर्दा अब भाइरल इन्फेक्सन भयो र सँगसँगै झाडा पखाला रिलेटेड सिम्टमहरू, डिजिज कन्डिसनहरू आउन सक्छन्।
जस्तै हजुरले भन्नुभयो यो दीर्घकालीन रोग लागेकाहरूलाई चाहिँ जोखिम बढी हुन्छ भनेर, त्यस्तै अरूहरूलाई पनि जोखिम कतिको हुनसक्छ?
जोखिम त पक्कै पनि कोही पनि कम त होइन र यो भन्यो भने अलिकति बढी र कम भन्ने कुरा हो। जस्तै इम्युन सिस्टम जसको राम्रो छ, त्यो रोग प्रतिरोधक क्षमता जसको राम्रो छ त्यसले रोगसँग लड्ने क्षमता राम्रो हुन्छ र अभियस सिभियर डिजिज हुन सक्ने चान्सेस कम हुन्छ भन्ने बुझिन्छ भने कोमर्बिड इम्युन पावर जस्तै इम्युनिटी कम छ भने त्योमा कुनै पनि सामान्य रोगले पनि बढी समस्याहरू ल्याउन सक्ने हुन्छन्। जस्तै अब मैले अघि कुरा गरेँ योमा दम रोग, सपोज इक्जाम्पल लिउँ, दम रोग छ र उहाँकोमा कुनै यो मौसम परिवर्तनले गर्दा सपोज रुगा लाग्यो, भाइरल इन्फेक्सनबाटै स्टार्ट हुन्छ, त्यसले गर्दा दम बढ्न सक्छ।
हजुर।
सुरुमा भाइरलले गर्दा निमोनिया होला, तर सेकेन्ड्री इम्युनिटी कमजोर भएको हुन्छन् धेरैजसो मान्छे र त्योमा फर्दर इन्फेक्सनहरू फैलिने चान्सेस बढी नै हुन्छन्। र ओल्ड एज भइसकेपछि अब कसैले दम मात्र हुने त जरुरी छैन, धेरै अरू कोमर्बिड इम्युनिटी कम गर्ने अरू रोगहरू पनि धेरै हुन सक्छन्, त्यसले गर्दा पनि समस्याहरू आउन सक्छ। जस्तै अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने कोभिड, पोस्ट कोभिड भएको बिरामीहरू पनि धेरैजना हुनुहुन्छ, तिनीहरूकोमा immune suppressed, immuno compromise state हुन्छन् र त्यो बेला पनि उहाँको धेरै जसोमा पोस्ट कोभिडमा लङ इन्भल्भमेन्ट हुन्छ, लङ इन्भल्भमेन्ट भएर नै हुन्छ।
हजुर। हजुर।
लङ इन्भल्भमेन्ट धेरै जसो मान्छे फोक्सो राम्रो हुँदैन, फाइब्रोसिस भएकोहरू हुनसक्छ। त्योमा पनि सिम्पल अरू सेकेन्ड्री योमा भाइरल इन्फेक्सन इन्साइटिङ फ्याक्टर भइदिन्छ, जस्तो हामी क्याटालिस्ट जसको कुरा गर्छौँ, इन्साइटिङ फ्याक्टर, त्योमा सेकेन्ड्री ब्याक्टेरियल इन्फेक्सन अथवा अरू इन्फेक्सनहरू थपिँदै गएर फ्लेयरअप पनि हुनसक्छ। त्यही भएर अहिले क्रोनिक इम्युनो कम्प्रोमाइज स्टेट त कुरा भएन र सँगसँगै यस सन्दर्भमा अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने कोभिडलाई पनि हामीले पोस्ट कोभिडलाई पनि छोड्नु मिल्दैन, उहाँहरू पनि कसियस हुनुपर्ने जरुरी हुन्छ।
मिल्दैन। हजुर।
जस्तै हजुरले भन्नुभयो फ्लू हुनसक्छ हामीलाई, झाडा पखाला हुनसक्छ, यो चाहिँ अब के कारणले चाहिँ हामीलाई हुन सक्ने हो?
एकदम
लाइक फ्लू चाहिँ अब भाइरल इन्फेक्सन भयो, झाडा पखालाको कारण?
भाइरल इन्फेक्सन भयो। झाडा पखाला मेन स्रोत भनेको यो चाहिँ हामीले जस्तै यसमा प्रोटोजोअल इन्फेक्सनहरू धेरै हुनसक्छ, इभन ब्याक्टेरियल इन्फेक्सनहरू पनि हुनसक्छ। जस्तै हामी पानी बर्खायाम छ, हाम्रो वाटर सप्लाई क्लिन भएन भने, हामीले जुन खानेपानी शुद्ध भएन भने त्यहाँबाट इन्फेक्सन जुन एक्वायर हामी गर्न सक्छौँ र त्यहाँबाट हाम्रो सबै कन्सिक्वेन्सेसहरू स्टार्ट हुनसक्छ। त्योमा अब प्रोटोजोलहरू पनि हुनसक्छ, अरू पनि हुनसक्छ। अर्को कुरा यो समय समय यस्तो बेलामा पनि कुरा गर्दाखेरि अब हाम्रो तराई एरिया भयो, तराईमा लामखुट्टे पनि फ्लेयरअप हुन सक्ने चान्सेस धेरै नै हुन्छ।
हजुर, अहिले ब्रिडिङ सिजन पनि।
ब्रिडिङ सिजन पनि भयो र पानी पर्छ, पानी परेर पानी जम्मा हुन्छ, पानी जम्मा भइसकेपछि त्यहाँबाट ब्रिड गर्ने हो, लामखुट्टे ब्रिड हुनुहुन्छ, त्यहाँबाट इन्फेक्सन, त्यहाँबाट जस्तै अब त्यो स्पेसिफिक स्पिसिस र त्यो इन्फेक्टेड मस्किटो छ भने त्यसले हामीले डिजिज कन्डिसनहरू गर्छ।
हजुर
जस्तै हामीलाई अब धेरै थाहा भएको मलेरिया त एक नम्बरकै आउँछ, अब त्यो हुनसक्छ।
हजुर।
अर्को कुरा डेङ्गु पनि इभेन हाम्रो पहिलेभन्दा कम त भएको हो, तर अझै स्टिल पेसेन्टहरू डेङ्गुको पेसेन्टहरू आउँछन् र त्यो पनि लामखुट्टे ब्रिडिङ सिजन यस्तो बेलामा र ब्रिडिङ सिजन पनि धेरै हुने कारण चाहिँ पानी धेरै पऱ्यो र कहीँ पानी जम्मा भएर त्यहाँबाट फ्लेयरअप अथवा डेङ्गुको इन्सिडेन्स पनि बढ्न सक्छ।
त्यसो भए हामीले चाहिँ अब मनसुन सिजनलाई चाहिँ डिफ्रेन्ट डिजिजमा गर्न सकिन्छ, airborne, waterborne and vectorborne भयो।
गर्न सकिन्छ water एकदम एकदम एकदम।
जस्तै अब मलाई चाहिँ एयरबोर्नबाट चाहिँ कसरी सर्छ त, लाइक सिम्टम्स के के हुन्छ अलिकति भनिदिनुहोस् न।
एयरबोर्नबाट जस्तै हामी एयरबोर्नबाट हामीले जस्तै रेस्पिरेटरी ड्रपलेट्स भन्छौँ हामीले, जस्तै यो भाइरल इन्फेक्सन जति पनि छ जति रेस्पिरेटरी सेक्रेसनबाट सर्न सक्छ, उनीहरू ड्रपलेट इन्फेक्सन भन्छ।
हजुर
जस्तै हामीले कोभिड इन्फेक्सन पनि मेन सोर्स त हाम्रो ड्रपलेट इन्फेक्सनबाट नै हो, त्यसरी नै सर्न सक्छ। ड्रपलेट खोकी भयो, हाँच्यु आयो, खोकी आयो, ड्रपलेट निस्क्यो, एकअर्काबाट सर्न सक्छ, एउटा त्यो भयो ड्रपलेट इन्फेक्सन।
हजुर
यो सिजनल फ्लू जुन भन्छौँ त्यसले गर्दा ड्रपलेटले नै सर्ने हो बेसिकल्ली।
हजुर। त्यस्तै वाटर बोर्नमा चाहिँ?
वाटर बोर्न चाहिँ हामी जस्तो अघि कुनै पनि कुरा गऱ्यौँ कि पानी, हामी जुन पानीको स्रोत सफा होइन, हाम्रो घर परिवार वरिपरि जुन पानीको सप्लाई सफा भएन भने त्यहाँबाट सर्न सक्ने चान्सेस बढी हुन्छ। र जस्तै हामीले पानी त सप्लाई राम्रो छ तर हामी हात कहीँबाट आयो र हात सफा गरेनौँ भने त हाम्रो हात पनि कहीँ कन्टामिनेट भएको हुनसक्छ। Proper hand hygiene maintain गरेनौँ भने त्यहाँबाट पनि सर्ने चान्सेस रहन्छ।
हजुर। अनि यो समग्रमा तिनटैको कुरा गर्दाखेरि यस्तोमा चाहिँ हामीलाई कस्तो कस्तो सिम्टम्सहरू देखा पर्न सक्छ?
समग्रमा अब भाइरल जस्तै फ्लू लाइक सिम्टम भनौँ त हामीले खोकी लाग्ने, हाच्छिउँ लाग्ने, रुगा लाग्ने, घाँटी दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, कटकट खाने एउटा त्यो पार्ट भइ नै हाल्यो।
हजुर
अर्को भनेको हामीले जुन पानीबाट सर्ने झाडाका पखालाहरू, त्योमा त अब वर्डबाट नै बुझिन्छ, धेरै लुज स्टुल धेरै हुने, बान्ता हुनसक्छ, त्यो ज्वरो पनि आउन सक्छ, कसै कसै पेट दुख्ने त्यो पार्ट छ।
हजुर
र अर्को भयो हामीले भेक्टर वानको हामी कुरा गऱ्यौँ। बेसिकल्ली धेरै जसो हाम्रो एरियामा अहिले देखिएको भनेको एउटा डेङ्गु पनि भयो, मलेरिया पनि भयो। त्योमा पनि हाम्रो हुने भनेको ज्वरो आउने, काम ज्वरो आउने, जिउ एकदम कटकट खाने र खान मन नलाग्ने, ज्वरो काम ज्वरो भन्दा नि ज्वरो आइराख्ने, बेसिकली राति धेरै हुन सक्ने त्यो चान्सेसहरू हुन्छन्। बेसिकली योमा पनि देख्ने ज्वरो, जिउ दुख्ने, खान मन नलाग्ने, यिनीहरू नै बेसिकली मेन त ज्वरो नै हो। र सँगसँगै अहिलेको सम्पर्कमा स्थितिमा कुरा गर्ने हो भने हामीले कोभिड पनि SARS-CoV-2 पनि छुटाउनु त मिल्दैन, यसलाई सबै मिल्छ, एकदम सबै सिम्टम मिल्छ।
हजुर। यो फेरि सिम्टम्सहरू पनि सबै मिलिरहेछ। हजुर
यो बेलामा हामीले जस्तै जुनसुकै बिरामी यो बेलामा पनि कोभिड त हामीले नकार्नै मिल्दैन, यस्तो पेन्डेमिकको सिचुएसनमा सिम्टम अलमोस्ट सिमिलरै हुन्छन् र हामीले जोसुकैले ज्वरो आयो त्यसलाई उहाँलाई कोभिडको परीक्षण त गर्नै पर्छ। हामीले एक नम्बर त डिफ्रेन्सियल डायग्नोसिसमा हाम्रो कोभिड त राख्नै पर्छ, किनकि अहिलेको ज्वरो रुगाखोकी जस्तै हामी स्वाद नआउने, स्वाद नआउने, गन्ध नआउने त्यो पार्ट पनि छ।
हजुर
त्यो सिम्टम नआउने ज्वरो आयो, रुगाखोकी लाग्यो भने एक नम्बर हामीले अरू सँगसँगै कोभिड पनि सोच्नुपर्छ र ढुक्क हुनै नै पर्छ, टेस्ट गर्नै पर्छ।
हजुर
त्यसलाई अहिलेको स्थितिमा हामीले कोभिड होइन भनेर बस्नु कदापि पनि उचित हुँदैन।
हजुर। जस्तो चाहिँ अब मैले यही मनसुन रिलेटेड डिजिजमा चाहिँ एकदम धेरै मिथहरू पनि पाएको छु। जस्तै हामीले चिसो खायो भने, आइसक्रिमहरू खायो भने चाहिँ हामीलाई रुगा लाग्ने, त्यस्तो चाहिँ कति राइट हो कि त्यो मिथ नै हो?
त्यस्तैसम्म त धेरै हुँदैन। जस्तो कसै कोही कोही हुन्छ क्रोनिक कोमोर्बिडिटी जस्तै आजमा भएको के अथवा सिओपिडी भएकोमा तिनीहरूको कोल्डले गर्दा एग्राभेट हुनसक्छ र सामान्य स्थितिमा भइहाल्ने त्यस्तो नै चाहिँ युजुअली हुँदैन। र योमा इन्सिडेन्स बढाउने मात्र हो, कुनै सँगसँगै संयोगवश अरू पनि इन्फेक्सन, अरू पनि भाइरल इन्फेक्सन भएर फ्लेयरअप गर्न सक्छ। र यो अब मिथ मात्र भन्न पनि कसै कसै कोही कोही डिजिज कन्डिसनमा मैले फ्लेयरअप कुरा गरेँ त्योमा चाहिँ छ नै त, अरूमा त युजुअली त्यस्तो आइसक्रिम खाएर मात्रै हुने त अलिकति कमन त होइन त्यो।
हजुर। हजुर, जस्तै हजुरले अघि झाडा पखालाको पनि कुरा गर्नुभयो। झाडा पखाला चाहिँ एउटा रोग हो कि रोगको लक्षण हो? किनभने मान्छेहरू चाहिँ धेरै जसो चाहिँ पसल गयो अनि जीवनजलहरू खायो त्यति नै गरिरहेको हुन्छ नि त।
होइन, जस्तै हामीले जस्तै फिभर पनि कुरा गर्छौँ, यो पनि हो भने एउटा रोगको लक्षण हो नि, सिम्टम हो।
हजुर,
अनि जस्तै हामीले एसेस गर्छौँ साइन हो भनेको जुन पनि कुनै पनि यो जुन मेनिफेस्टेसन छ एउटा बडीले हाम्रो जुनसुकै हाम्रो बडीले प्रोटेक्टिभ रेस्पोन्स अथवा सिम्टमहरू देखाउने हुन्। कुनै पनि हामीले सपोज त्यो झाडा पखाला जुन छ कुनै न कुनै अब हामी डायरिया डिसेन्ट्री जुन हुन्छ त्यसको पनि अर्ग्यानिजमहरू धेरै हुन्छन्, त्यो ब्याक्टेरियल पनि हुनसक्छ, भाइरल पनि हुनसक्छ, त्यो फुड कारण पनि हुनसक्छ, अब त्यो प्रोटोजोल पनि हुनसक्छन्।
फुडको कारण। हजुर।
त्यो एउटा डिजिज कन्डिसन हो, त्यसको मेनिफेस्टेसन मात्र हो, त्यो भनेको सिम्टम मात्र हो कि त्यो। अब त्यो झाडा पखाला त्यो मात्र खाएर ठिक औषधि कहीँ गएर जे पायो त्यो औषधि खानु उचित त होइन, कन्सल्ट गर्नै पर्ने हुन्छ।
ए हजुर। हजुर।
त्यो अन्डरलाइङ कज डिटर्माइन गर्नुपर्छ। जस्तै कोही भाइरल छ त्यसमा अब simple plenty of fluids ORS हामी दिन्छौँ, त्यो सकियो। अब अरू पनि हामी सस्पेक्ट गर्छौँ, हामी स्पेसिफिक इन्भेस्टिगेसनहरू गर्छौँ, त्यो अनुसार गर्नुपर्ने हुन्छ। अब न कि झाडा पखाला आयो त्यो मात्र त रोगै भन्नुभन्दा पनि एउटा सिम्टम कुनै डिजिज अन्डरलाइङ डिजिज कन्डिसनको मेनिफेस्टेसन बुझ्नुपर्छ त्यो।
हजुर। अनि अब हामीले चाहिँ कस्तो कस्तो सिम्टम्स देख्दाखेरि चाहिँ हामीले हस्पिटल आउनुपर्ने हुनसक्छ?
जस्तै योमा पनि भयो भने जस्तै झाडा पखालाको बारेमा कि अर्को योमा सुरुमा हामीले कुरा गऱ्यौँ भने सुरुमा जुनसुकै बेलामा अहिलेको बेलामा ज्वरो आयो, सामान्य घरमा उपचार गर्न जस्तै रुगा खोकी लाग्यो, सामान्य छ, केही गाह्रो जस्तै खोकी धेरै भएको छैन, सास फेर्न गाह्रो भएको छैन, धेरै कामजरो आएको छैन भने हो होम रेमेडी गर्ने, तर कसियस हुने।
सबै जेनरलमा सबैमा।
कुनै बेला पनि धेरै खोकी हुन थाल्यो, सास फेर्न गाह्रो हुन थाल्यो र अहिले अब जसमा अहिले जुन कोभिडको प्रकोप बेलामा अलमोस्ट मेरो सजेसनमा त अक्सिजन प्रोब, सेचुरेसन प्रोब जुन हामी भन्छौँ त्यो राखेकै राम्रो हुन्छ, किनकि अनलेस प्रुभ अदरवाइज अहिले हामीले यो कुनै सिम्टम यस्तो सिम्टम आयो भने हामीले कोभिडै मान्नुपर्छ।
हजुर।
त्योमा अक्सिजन सेचुरेसनको पनि एकदमै इम्पोर्टेन्ट रोल छ। योमा जुन कोभिडमा हामी ह्याप्पी हाइपोक्सिया भन्छौँ त्यस्तैको लागि पनि यो संयोग हामी चर्चा त अर्कै गरेको तर कोभिडको रिलेटेड सिम्टम रिलेटेड भएर हामीले कुरा गरेको।
हजुर। हजुर।
त्योमा अक्सिजन सेचुरेसन 94 भन्दा हामी कसैले 92 भन्छ कि 94, बेसिकली 94 भन्दा कम हुने बित्तिकै पनि हामीलाई हस्पिटल आउनै पर्ने बुझ्नुपर्छ। र अर्को रह्यो हामीले ज्वरो अब एक दिन विचार गर्न सकिन्छ, अर्को दिन हाई ग्रेड फिभर आइराख्यो, अरू सिम्टम एकदमै जिउ कटकट खाने समस्याहरू बढ्दै गयो भने हस्पिटल आएकै सकेसम्म चाँडै हस्पिटल आएको राम्रो। अर्को रह्यो झाडा पखाला भयो जुन हामी कुरा सिम्टम जुन कुरा गरेका थियौँ, त्यो झाडा पखाला भएको छ भने त्योमा सुरुमा त हामी घरेलु उपचारहरू पानी प्रशस्तमा होइन जीवनजल पानी खानु त्यो त एकदम राम्रो नै हो र त्यो सँगसँगै तर धेरै नै पखाला भइराख्यो, पखालामा ब्लड मिसिएको देखियो अथवा माथि पसहरू जस्तै पिपहरू जस्तो देखियो, धेरै नै बारम्बार गइराख्नु पऱ्यो भने एउटा त्यो पनि आउनुपर्ने स्थिति।
हजुर। हजुर।
र सँगसँगै पिसाब कम हुने, यो भनेको हामीले झाडा हामीले जस्तो ट्रिटमेन्ट गर्छौँ त्यो झाडालाई पखाला कम तुरुन्त आजको भोलि नै तुरुन्तै कम हुने त हुँदैन, तर टाइम लाग्न सक्छ। मेन चिज हामीले याद गर्नुपर्ने पिसाब, कति पिसाब हुन्छ, पिसाब भइरहेछ कि छैन, हामीले एकदमै इम्पोर्टेन्ट क्लु गर्छ। जस्तै त्यस्तो पेसेन्टमा पनि पिसाब कम भयो, पिसाब कम भयो भने तुरुन्तै आउनु नै पर्छ, भेट्न आउनै पर्ने हुन्छ, त्यो पार्ट भयो। र त्यो सँगसँगै अरू पनि केही समस्याहरू भने तुरुन्तै भेटेकै राम्रो हुन्छ र एक दिन हेर्न सकिन्छ, तर एक दिनमा पनि सिभियर भयो भने त कुर्नु जायज होइन, तुरुन्तै नै भेटेको कुनै न कुनै स्वास्थ्यकर्मीसँग सल्लाह लिएकै राम्रो हुन्छ।
हजुर। अब यो इन जेनरल कुरा भइरहेको त, इन जेनरल नै हामीले अब के के प्रिकसन लिनुपर्छ त यस्तो बेलामा?
अब अहिलेको बेलामा त एक नम्बर त हामीले एक अर्काबाट रेस्पिरेटरी ड्रपलेटबाट बच्नुपर्छ। त्यसको लागि त एक नम्बर भनेको त सोसियल डिस्टेन्सिङ, अनावश्यक रूपमा बाहिर नजाने, त्यसले हामीले अब इभन कोभिडबाट पनि बचाउँछ र सँगसँगै अब मनसुन रिलेटेड भाइरल फ्लूहरूबाट पनि जोगाउँछ।
हजुर। हजुर। मनसुन रिलेटेड।
अर्को कुरा हामीले मास्कको प्रयोग, उचित मास्कको प्रयोग गर्नै पर्छ र अनावश्यक भिडभाडमा नजाने। जस्तै अहिले पनि बिहेबारी त्यस्तोमाबाट त फ्लेयरअप धेरै भइरहेछ, जुनसुकै डिजिजको पनि त्यहाँबाट फ्लेयरअप धेरै भइरहेछ, त्यहाँबाट पनि अनावश्यक रूपमा भिड भोजभतेर त्यस्तो नगर्ने एउटा कुरा।
हजुर।
अर्को ह्यान्ड हाइजिन, जस्तै हामीले झाडा पखालामा पनि अरूमा पनि हात सफा राख्नै पर्छ, ह्यान्ड सेनिटाइजर कुरा गर्नै पर्छ। र अर्को कुरा जस्तै अहिलेको समय परिवेशमा वरिपरि पानी जम्ने ठाउँ, हामीले पानी परेको पानी जम्न सक्छ, त्योबाट भेक्टर बर्न डिजिजहरू को प्रिभिलेन्स बढ्छ। त्यही भएर त्यो वरिपरि काहीँ पानी जम्ने स्थिति छ भने पानी जम्न त्यसलाई रोक्न सक्नुपर्छ। त्यसलाई पानी खाल्डो छ भने पुर्ने, फ्लोइङमा पानीमा खासै त्यस्तो ब्रिड गर्दैनन् युजुअली, तर स्ट्यान्डिङ स्टिल पानी छ भने त्योबाट धेरै ब्रिड हुन्छ, त्यही भएर त्यो पनि पुरेको राम्रो हुन्छ होला।
हजुर, मैले अब केही छुटेको छ भने हजुर केही सजेसन दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
अब यसमा जुनसुकै रोग पनि हामीले जुनसुकै जुन हामी मनसुनको कुरा गरियो, अहिले सिजनलको कुरा गऱ्यौँ, तर योमा पनि कुनै पनि सिम्टम कुनै पनि सिभिरिटी बढ्दै गयो भने तुरन्त आउनै पऱ्यो एउटा। र अघि हामीले बारम्बार कुरा गरिरहेको छौँ, अहिले समयसँग मिल्दोजुल्दो अहिलेको अरू डिजिजसँग कन्डिसनसँग सार्स-कोभ-2 को पनि सिम्टम मिल्ने जुल्दो भएर जुनसुकै ज्वरो आयो, जेसुकै होस्, जुन फिभर आयो, ज्वरो आयो अथवा रुगाखोकी मात्र आयो भने पनि सिम्टम मिल्दोजुल्दो छ। अहिले त साह्रो अलिकति आइसोलेट हुने, किनकि हामीले हाम्रो दायित्व घर परिवारलाई पनि जोगाउने हो र समाजलाई पनि जोगाउने हो।
हजुर,
त्यस्तो हो भने सिम्टम छ भने आइसोलेट हुने र सार्स-कोभ-2 पनि टेस्ट गराउने र सँगसँगै अरू पनि हुनसक्छ, त्यो एउटा कोभिड मात्र होइन, अरू पनि कोभिड अरू डिजिजहरू पनि हुनसक्छ, त्योबाट पनि जोगिनु पऱ्यो एउटा कुरा।
डिजिज, हजुर,
र अर्को कुरा हामीले जुन स्वास्थ्य मापदण्डको कुरा, त्यो अनिवार्य स्वास्थ्य जनस्वास्थ्य सम्बन्धी जुन निर्देशिका छ त्यो पालना गर्नैपर्छ। त्योमा हामीले कुरा गरेको त्यो मास्कको प्रयोग, सोसल डिस्टेन्सिङ र ह्यान्ड हाइजिन, यो त गर्नै पर्ने कुरा हो।
ह्यान्ड वासिङ।
र भेक्टर बोर्नमा पनि सकेसम्म हामी भेक्टर बोर्नमा जोगिनलाई त अब डिजिज गरेको कुरा गऱ्यौँ हामीले, र झुलको प्रयोग गर्नै पर्छ। जस्तै बाहिर कहीँ बसेको छ मस्किटो रेपेलेन्ट क्रिमहरू पाउँछन्, त्यो युज गरेको राम्रो नै हुन्छ।
हजुर, हजुरको टाइमको लागि चाहिँ एकदम धेरै धन्यवाद हजुरलाई, यस्तो बिजी सेड्युलमा पनि दिनुभएकोमा।
हस् हस् हस्, thank you.